24 घण्टामा 43 हजारले छाडे काठमाडौँ, सडकमा गाडीको चाप। दशैं लागेसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूको संख्या बढ्न थालेको छ। 24 घण्टाको अवधिमा 43,000 यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएको उपत्यका ट्राफिक कार्यालयले जनाएको छ। ट्राफिक प्रहरी प्रवक्ता लोकेन्द्र सिंह गुरुङका अनुसार आइतबार बिहान 6 बजेदेखि सोमबार बिहान 6 बजेको अवधिमा 43,000 यात्रु काठमाडौँ बाहिरिएका छन्। यो अवधिमा भने 28,000 यात्रु काठमाडौँ भित्रिएका छन्। दशैंको घटस्थापनाको दिनदेखि यात्रीहरू बाहिरिने क्रम थप बढ्ने अनुमान छ। कतिपय निजी कार्यालय, कलेज र विद्यालयहरूमा दशैं बिदा भइसकेकाले दशैं मनाउन गाउँ फर्कनेहरूको संख्या बढ्ने अनुमान गरिएको छ। दशैंको सरकारी बिदा भने फुलपातीको दिनदेखि सुरु हुन्छ। गत भदौ 23 र 24 गते जेनजी युवाहरूको आन्दोलनपछि सुरक्षा वातावरण सामान्य बन्दै गएदेखि नै काठमाडौँ छाड्ने क्रम बढेको हो। आजबाट दशैं नै सुरु भइसकेकोले यो संख्या थप बढ्नेछ। ट्राफिक प्रहरी कार्यालयका अनुसार अहिलेसम्म बस पार्क र काठमाडौँका नाकाहरूमा अवस्था सामान्य छ। नारायणगढ मुगलिन सडकमा झरेको पहिरोले 40 घण्टामा सडक अवरुद्ध हुँदा सवारी साधनको चाप भने सडकमा परेको छ। नारायणगढ मुगलिन सडक खण्ड खुलिसकेकाले अब बिस्तारै सामान्य हुँदै जाने ट्राफिक प्रहरी कार्यालयका अधिकारीहरूको विश्वास छ।